Guys, welcome to another vlog. अर्को भ्लगमा आज चाहिँ फेरि अर्को भ्लग बनाउनु लाग्यो। पुरा घाम लागिरहेको छ। बिहान बिहान चिसो थियो, अहिले चाहिँ गर्मी भइरहेको छ। त्यति साह्रो गर्मी पनि होइन, ठिक ठिकै मिडियम भनौँ, तर घाम चाहिँ लागिरहेको छ। बिहान आउने बेला चिसो थियो, ज्याकेट लगाएर आएको थिएँ, अहिले चाहिँ घाम लागिरहेको छ। यस्तै हो। एउटा कुरो चाहिँ मैले नबुझेको, देख्ने बेला सपना चाहिँ अमेरिका, जापान, अस्ट्रेलिया, क्यानाडा देख्ने होइन, पढ्ने बेला चाहिँ गाविस पास, अनि कहाँबाट लैजान्थ्यो? हे बाबु, गाविस पास त हुँदैन है भनेर तेरो चाहिँ काम चाहिँ खाडीमै हो भनेर चाहिँ खाडीतिर पठाइदियो है। पढाइ छैन, नपढेपछि त आउनु पर्ने रहेछ खाडी। खाडी आयो, घाम खायो। हाम्रो चाहिँ यस्तै, अलिक पढ्नेलाई ध्यान दिएर पढ्यो त गाविस पासभन्दा अलिकति माथि उत्रेर जिल्ला पास चाहिँ गरेको भइदिए चाहिँ यसो जापान कोरियातिर जान पाइन्थ्यो कि। पढ्ने बेला गाविस पास, त्यसपछि लाग्यो छोरो खाडी। खाडीमा तातो घाम खायो, बस्यो। यस्तै छ हौ खाडीको जिन्दगी। पढाइ कम भएर पुरा खाडी आएको। अझ यहाँ आउँदा नि सोध्छ है, त कति पढेछ सर? त्यही पढाइ नभएर त खाडी आएको। पढेर अलिक धेरै जिल्ला जति पढाइ भए त गइन्थ्यो नि अमेरिका, अस्ट्रेलिया, क्यानाडा। त्यही भएर खाडी आएको। अझ यहाँ आउँदैन पढाइ नपढेको त मान्छे काम छैन को भन्छ? काम नभए उहाँबाट किन ल्याएको? उहाँबाट ल्याउने भए चाहिँ ए नपढेको नि हुन्छ, केही चाहिँदैन, एक्सपिरियन्स नभए नि हुन्छ भनेर ल्याउने। यहाँ ल्याएर अझ पढाइ सोध्ने। माऱ्यो यो पढाइले पनि। पढ्ने बेला ध्यान दिएन, पढ्ने सट्टै गाविस पास गऱ्यो, यति भयो त पढियो, ए धेरै पढियो, पुग्छ यति भयो त भनेर हिँडेको। अहिले जहाँ जाँदा नि कति पढेको मात्रै भन्छ। के अरे, यस्तै छ है। पढ्नु चाहिँ पर्छ, अबको पुस्ताहरूले चाहिँ पढ्नु चाहिँ पर्छ है। अब हाम्रो पुस्तामा त यस्तै यस्तै भयो पढाइ भन्ने कुरो, कहिले कहाँ कहाँ कहिले कहाँ कहाँ घुम्दा घुम्दै गयो। लगभग अब आधा उमेर पनि भइसक्यो, अब आधा मात्रै बाँकी छ। अब यसमा नि यस्तै हो, कति पढेछु भन्दा भन्दै जान्छ होला। अब पढ्ने बेला चाहिँ ध्यान दिएन, अहिले पस्तो लाएर के काम, कामै छैन। सकेर चाहिँ अब घर आइपुग्नु लाग्यो। त्यहाँ एकछिन चाहिँ अलि हल्का काम थियो, ढिलो भयो क्या। त्यसो चाहिँ